नमस्ते, एजी वेब टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। स्टुडियोमा म एम कुमार। अब आउँ आजको समाचार विस्तारमा। हालैमा असमका मुख्यमन्त्री सर्बानन्द सोनोवाल नेतृत्वाधीन क्याबिनेट बैठकले धेरै एउटा निर्णय लिएको छ भने बैठकमा गोर्खाहरूको हितका लागि केही पनि निर्णय नलिएका निम्ति राज्यका गोर्खाहरूले तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। यसैबीचमा मंगलबार दिउँसो 2 बजे गुवाहाटी स्थित जनता भवनमा असमका मुख्यमन्त्री सर्बानन्द सोनोवालसँग असमका दुई प्रमुख गोर्खा संगठन असम गोर्खा सम्मेलन र असम गोर्खा छात्र संगठनको एउटा टोलीले भेट गर्दछ र यस भेटमा कस्ता कस्ता चर्चा र मुद्दाहरूलाई उहाँ चर्चा गरिएका थिए, यी जम्मै कुराहरू लिएर आज हामी एजी वेब टिभीको यस विशेष कार्यक्रममा उपस्थित भएका छौँ। र यसै बीचमा अहिले हामी बीचमा उपस्थित हुनुभएको छ टेलिफोनिक वार्ता लिएर अखिल असम गोर्खा छात्र संघका केन्द्रीय उपसभापति अर्जुन छेत्रीज्यू। अर्जुन छेत्रीज्यू, हजुरलाई हार्दिक स्वागत छ हाम्रो एजी वेब टिभीमा।
हजुर नमस्कार।
हजुर सर, भन्नुहोस्।
विशेष गरी त हेर्नुहोस्, हामी पनि केपको विरोधमै छौँ अहिले पनि।
हजुर।
असमको जनमानसमा जो अहिले केपको विरोध छ, हामी पनि त्यसको बराबरी नै विरोधमा छौँ। र विशेष गरी हेर्नुहोस्, जति नै विरोध गरे पनि, जति नै जे गरे पनि समस्या त हल हुने ठाउँ सरकारकै टेबल हो। र यो एउटा यस्तो जाति हो जुन जातिको तपाईँको भनौँ माने जातिमा हामी जति छौँ त्यो हाम्रो जनसङ्ख्या भन्दा हाम्रो समस्या धेरै छ। सर्वप्रथम त कुरा हेर्नुहोस्, र हिजो असमका मुख्यमन्त्री सर्बानन्द सोनोवालले बोलाएको खण्डमा हामी हाम्रो एउटा बृहत टोलीले उहाँले जुन तरिकाले बोलाउनु भयो त्यही तरिकाले हामी गयौँ। गएर विशेषतः हामीहरूको मागहरू हामीले राख्यौँ। यो माग तपाईँहरूले पुरा गर्नुपर्छ। विशेषतः हामीहरूको माग थियो भूमि नीतिमा गोर्खाहरूको सोझै यहाँको जुन चाहिँ खिलन्जिया खिलन्जिया भन्दैछ, त्यो खिलन्जियामा गोर्खाहरू खिलन्जिया हो कि होइनन् भन्ने प्रश्न हामीहरूको थियो। र भूमि नीतिमा गोर्खाहरूको सोझै एन्ट्री हुनुपर्छ।
हजुर।
अनि जुन चाहिँ तपाईँको 1886 को च्याप्टर 10 र 1946 मा त्यसलाई Nepali graziers and cultivators are protected in tribal belt and block भनेर जुन चाहिँ एउटा तपाईँको संविधानमा छ, त्यसलाई चाहिँ हामीले गोर्खाज are protected भनेर तपाईँहरूले लेखिनु माने त्यसलाई सुधारणी गर्नुपर्छ भनेर हामीले त्यो माग राखेको।
हजुर।
त्यो माग चाहिँ हामीले आज होइन, आजभन्दा धेरै अगाडि राखेको थियौँ। त्यो मागको फाइल चाहिँ अलरेडी तपाईँको असम सचिवालयमा माने काम हुँदैछ भनेर मुख्यमन्त्रीले जान्न दिनुभयो।
हजुर।
र हाम्रो 2 नम्बर माग थियो हामीहरूको गोर्खा माने अटोनोमस काउन्सिल।
अच्छा। हजुर।
र अटोनोमस काउन्सिल उहाँहरू दिन पनि उहाँहरूलाई अहिले अटोनोमस काउन्सिल दिन अलिकति टेक्निकल प्रब्लम छ, किनभने अटोनोमस काउन्सिल भन्ने बित्तिकै ल्यान्डको कुरा आयो, एरियाको कुरा आयो।
हजुर।
र हामीले एउटा सजेसन गरेका छौँ हामीले, तपाईँले हामीलाई सेटेलाइट काउन्सिल दिनुहोस्। र उहाँहरूले एउटा आश्वस्त गर्नुभयो कि हामी सेटेलाइट काउन्सिल नै हामी एउटा माने सेटअप बनाउँदैछौँ र त्यो सेटअप चाहिँ इमिडिएट तपाईँहरूलाई हामी दिन चाहन्छौँ भनेर उहाँले भन्नुभयो। मोर पावर माने मोर पावर अरू विशेष गरी त्यो चाहिँ आक्सुको नेतृत्वमा होस् भन्ने माने मुख्यमन्त्रीहरूको भनाइ थियो। र विशेष गरी त वित्त मन्त्री हिमन्त विश्व शर्माको होइन।
हजुर। हजुर।
र 3 नम्बर माग थियो हामीहरूको जनजातिकरणको। र जनजातिकरणमा को मागमा सरकार पोजिटिभ छ हाम्रो प्रति।
हजुर।
र स्पेसली चन्दन ब्रह्मज्यू पनि हिजो हुनुहुन्थ्यो।
हजुर।
चन्दन ब्रह्म, हिमन्त विश्व शर्मा मुख्यमन्त्री सहितै 15 जना एमएलए, केन्द्रीय मन्त्री रामेश्वर तेली अरू 4 जना एमपी थिए। र हामीलाई स्वतः हामीहरूको मागहरू, सम्पूर्ण मागहरू हामीले विशेष गरी त भूमि र 6 नम्बर दफा, 6 नम्बर दफामा गोर्खाहरूको के हुन्छ भन्दाखेरि यो जुन कमिटी गठन गरेको छ high level committee, high level कमिटीको रिपोर्ट विदिन माने 15 जनवरीभित्रमा आउँछ।
हजुर।
हाई लेभल कमिटीले अगर गोर्खालाई खिलन्जिया भनेर घोषणा गर्यो भने त बहुत राम्रो कुरा, गरेन भने पनि हामी स्टेट सरकार र केन्द्र सरकार मिलेर हामी गोर्खाहरूलाई कुनै हालतले पनि हामी 6 नम्बर दफामा हामी हाल्छौँ भनेर प्रतिश्रुति दिएको छ।
हजुर।
अरू भातृद्वितीयको दिन पहिला लास्ट टाइम के भयो भने भातृद्वितीयमा अन्ली 7वटा जिल्ला बन्द भयो।
हजुर।
तर यसपालि भातृद्वितीयमा असमको सम्पूर्ण जिल्ला जुन जिल्लामा गोर्खाहरूको प्रभुत्व छ सम्पूर्ण जिल्ला बन्द हुन्छ, अरू त्यो क्यालेन्डर सरकारको क्यालेन्डरमा हुन्छ।
हजुर। हजुर
पहिला के हुन्थ्यो भने क्यालेन्डरमा हुँदैन थियो, सरकारी बन्दहरू तपाईँको भातृद्वितीयाको एक दिन दुई दिन अगाडि घोषणा हुन्थ्यो, त्यो रेस्ट्रिक्टेड हुन्थ्यो।
हजुर
त अहिलेबाट त्यो होइन, भने सम्पूर्ण सरकारी तरिकाले बन्द हुन्छ।
हजुर। हुँदाखेरि सर हिजोको बैठक धेरै नै महत्त्वपूर्ण भएको छ र विभिन्न समयमा हेर्न जानु हो भने विभिन्न सरकारहरूले उनीहरूका पर्यायहरूमा विभिन्न आश्वासन त दिएर जान्छन्, तर कार्यक्रम हुनमा त्यति कतिसम्मको हिजोको बैठकबाट हजुरहरूलाई आश्वस्त र विश्वस्त हुन्छ?
भने हजुर हजुर हेर्नु, यो असमको परिप्रेक्ष्यमा असममा जुन परिस्थिति छ र अहिले असममा जुन चाहिँ जल्दो बल्दो समस्याहरू चल्दैछ र त्यस समस्यामा हेर्नुहोस्, त्यो समस्यामा आज यो सरकार विवश भएको छ, सरकारको उपाय छैन अहिले।
हजुर हजुर
अगर गोर्खाहरूको समस्या समाधान गरेन भने नि यो सरकारको यो 21मा सरकार आउँदैन, तपाईँ हेर्दै जानुहोस्।
हजुर
र यो सरकारले पनि बुझेको छ जे हामीले कमसेकम गोर्खाहरूको यी चारवटा समस्या यो हाम्रो सरकार हुँदै समाधान गर्नुपर्छ है भन्ने चाहिँ। अरू एउटा कुरा हेर्नुहोस्, विशेष गरी हिमन्त विश्व शर्माको मुखबाट निक्लेको हो त, र काहीँ न काहीँ हामीलाई हिमन्त विश्व शर्माप्रति चाहिँ एउटा विश्वास छ।
हजुर हजुर हजुर
र हामी अब उनीहरूले घोषणा गरे, हामीले भन्यो उनीहरूले हुन्छ भने त्यसमै हामी होइन, अब त्यसलाई हामी फलोअप गर्नेछौँ। त्यसलाई हामी फलोअप गरेर कहाँ पुग्यो, के गर्यो, कसरी हामी त्यसमा अघि बढ्नेछौँ। र आफ्नो सम्पूर्ण लागेर असमका गोर्खाहरूको हित र हकको लागि लड्नेछ, संवैधानिक अधिकारको लागि लड्नेछ, सामाजिक अधिकारको लागि लड्नेछ र असमका प्रत्येक गोर्खाहरूले आफ्नो इज्जतले बाँचुन्, यो असममा आफ्नो शानले बाँचुन् भन्ने एकमात्र आक्सुको सोच र माग त्यही छ।
सही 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 सर।
र एजी वेब टिभीमा हजुरलाई हार्दिक धन्यवाद छ सर। फेरि फेरि पनि हामी विभिन्न मुद्दालाई लिएर उपस्थित हुनेछौँ र जम्मै कुराहरू एजी वेब टिभीका दर्शकवृन्दलाई छर्लङ्ग पारिदिनु भएकोमा एजी वेब टिभीको तर्फबाट पनि हजुरलाई आभार प्रकट गर्दछु।
सबै दर्शकहरूलाई हामी आशावादी छौँ आगामी दिनमा आक्सुले असममा बस्ने 25 लाख गोर्खाको हरेक राम्रो दिनमा होइन नराम्रो दिनमा आक्सु खडा हुनेछ र सधैँ नै आक्सु बोल्नेछ भन्ने हामी तपाईँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद सर।